प्रसिद्ध हाँडीकोट टापु बागलुङ जिल्लामा रहेको छ। नेपालमै पहिलो सावर बन्जी पोखरामा सञ्चालन गरिने भएको छ। जनसङ्ख्याका आधारमा ठुलो महानगरपालिका काठमाडौँ हो। 20,000 भन्दा कम जनसङ्ख्या हुने नगरपालिका 14वटा रहेका छन्। 50,000 भन्दा बढी जनसङ्ख्या हुने गाउँपालिका 12वटा रहेका छन्। 50,000 भन्दा बढी जनसङ्ख्या हुने गाउँपालिका 12वटा रहेका छन्। राणा थारू जातिलाई जनजातिमा राख्ने निर्णय मन्त्री परिषदले 2076 माघको 20 गते, 10 महिना 20 गते 2076मा मन्त्री परिषदले निर्णय गरेको हो। पर्यटनको राजधानी घोषणा भएको सहर पोखरा हो। पर्यटनको लागि घोषणा भएको सहर पोखरा हो। हाल नेपालमा पाइने चराको प्रजाति सङ्ख्या 896वटा पुगेको छ। नेपाल तेक्वान्दो सङ्घले वर्षका उत्कृष्ट खेलाडीका रूपमा पलेसा गोवर्धनलाई चयन गरेको छ, सम्मानित गरेको छ। पैसाको उडान नामक कृतिका लेखक डाक्टर रविन्द्र समीर हुन्। स्मार्ट गोरखापत्रको औपचारिक सुरुवात विक्रम सम्वत 2074 फागुन 2 गतेदेखि भएको हो। स्मार्ट गोरखापत्रको औपचारिक सुरुवात। नेपाली भाषामा लेखिएको पहिलो पुस्तक अक्षराङ्क शिक्षा हो। नेपाली भाषामा लेखिएको पहिलो पुस्तक अक्षराङ्क शिक्षा हो। राष्ट्रिय पर्यटन रणनीतिक योजनाको अवधि 2016देखि 2025सम्म हो। राष्ट्रिय पर्यटन रणनीतिक योजनाको अवधि सन् 2016देखि सन् 2025सम्म रहेको छ। साहित्यतर्फको नोबेल पुरस्कार 2024 हानकाङलाई प्रदान गरिएको हो। दक्षिण कोरियाका हुन् है उनी। गोल्डेन चलचित्र अवार्ड 2024मा उत्कृष्ट चलचित्रका रूपमा पुजार सार्कीले अवार्ड प्राप्त गरेको। 2081मा मनाइएको पृथ्वी जयन्ती 303औं हो। 2081मा मनाइएको पृथ्वी जयन्ती 303औं हो। जुम्ला जिल्लालाई साक्षर जिल्लाको रूपमा घोषणा गरिएको 2081 साल मङ्सिरको 12 गते हो। 2081 सालको मङ्सिरको 12 गते जुम्ला जिल्लालाई साक्षर जिल्लाको रूपमा घोषणा गरिएको। डम्बर साई र गोलसाई अलैँची नगदे बालीका प्रकार हुन्। नेपाल फिलाटेलिक सोसाइटीको स्थापना 2023 साल 3 महिना 27 गते भएको हो। 23 सालको 3 महिना 27 गते भएको हो। ग्रेट हिमालयन ट्रेल पदयात्रासँग सम्बन्धित रहेको छ। नेपालको दार्जिलिङ भनेर जुम्लाको ठाउँलाई चिनिन्छ। नेपालको दार्जिलिङ भनेर जुम्लाको स्थानलाई बुझिन्छ। नौतालको जिल्ला भनेर कास्की हो भने साततालको जिल्ला भनेर रसुवा हो। रामचन्द्रले 14 वर्ष वनवास गरेको वनको नाम चित्रकूट हो। रामचन्द्रले 14 वर्ष वनवास गरेको वनको नाम चित्रकूट हो। अलकापुरी कुबेरको राजधानी हो। नेपालको पहिलो साहित्य पुरस्कार श्रेया श्रेष्ठ सिरपा हो। नेवारी भाषाको नेपालको पहिलो साहित्य पुरस्कार श्रेष्ठ सिरपा। नेपालको पहिलो खुल्ला दिशामुक्त जिल्ला भनेको कास्की हो। नेपालको पहिलो खुल्ला दिशामुक्त जिल्ला भनेको कास्की हो। नेपालको ढोका भनेर चिनिने सहर वीरगञ्ज हो। नेपालको ढोका भनेर चिनिने सहर वीरगञ्ज हो। नेपालमा एफएम रेडियोको सेवा सञ्चालन 2052 सालदेखि सुरु भएको हो। नेपालमा सर्वप्रथम राष्ट्रिय औद्योगिक नीति घोषणा भनेको विक्रम सम्वत 2017 सालमा भएको हो। व्यक्तिको मृत्युपछि पनि उसको सम्पत्तिमा लगाइने करलाई डेथ ड्युटी भनिन्छ। व्यक्तिको मृत्युपछि पनि उसको सम्पत्तिमा लगाइने करलाई डेथ ड्युटी भनिन्छ। नेपालमा भूमि सुधार बचत संस्थाको स्थापना 2023 सालमा भएको हो। नेपालमा भूमि सुधार बचत संस्थाको स्थापना 2023 सालमा भएको हो। नेपालमा नेपालमा 77वटा जिल्लाहरू रहेका छन् भने सबैभन्दा ठुलो जिल्ला डोल्पा हो। धन्यवाद।
सुन्दरताको पछि पागल नबन्नु, सबै चम्किने वस्तु हिरा हुँदैन। अरू जेसुकै होस्, आफ्नो जीवनलाई बुझ्ने प्रयास गर्नुहोस्, आफ्नो क्षमतालाई खुट्याउनुहोस्। कुनै पनि सामान किनेको मूल्यमा बेच्दा नाफा कि घाटा? तपाईले आफ्नो पहिचान बनाउनु छ भने एक्लै हिँड्नुहोस्, एक्लै। खुसीले मानिसलाई मक्ख बनाउँछ, दुःखले मानिसलाई परिपक्व। धन कमाउनु महत्त्वपूर्ण छ, तर स्वास्थ्य गुमाएर होइन, बुझ्नुभयो नि? काल आएदेखि माछा पानीभित्रै पनि मर्न सक्छ। कसैले खोला सुकाइरहन जरुरत छैन नि। आफ्नो आमालाई ठुलो स्वरले सम्झाउने प्रयास नगर्नुहोला। आमाले त्यति बेला पनि तिम्रो कुरा बुझ्ने गर्नुहुन्थ्यो जति बेला तिमी बोल्नै सक्दैनथ्यौ।